नमस्कार, यहाँहरू सबैलाई म गणतन्त्र दिवस तथा आउँदै गरेको महिला अधिकार दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु महिला मानव अधिकार रक्षक सञ्जालको तर्फबाट। वास्तवमा यी दुवै दिनहरू हाम्रा लागि अत्यन्तै एउटा गौरवशाली दिनहरू हुन्, किनभने नेपाली महिलाहरूको महिला आन्दोलन, नेपालीहरूको आन्दोलन, लामो समयदेखिको आन्दोलनले गणतन्त्र बन्न, नेपाललाई एकतान्त्रिक व्यवस्थाबाट गणतान्त्रिक, सङ्घीय गणतान्त्रिक लोकतन्त्रात्मक व्यवस्थामा रूपान्तरण गर्न सम्भव भएको छ। र यो वास्तवमा गणतन्त्र दिवसको दिनमा चाहिँ यो हामीले त्यसलाई संस्थागत गरेका छौँ। त्यसैले यो दिनले एकदमै महत्त्व बोकेको छ। गणतन्त्र भनेकै के हो भन्दा गणतन्त्रमा नागरिक शासन हुने दिन, नागरिकले आफ्ना अधिकार, आफ्ना समानताका अधिकारहरूलाई सुनिश्चित गर्न सक्ने बाटो पहिल्याउने दिन। र यो कुनै पनि, कोही पनि, हरेक नागरिकहरू समान छन्, कोही पनि कुनै पनि कसैभन्दा ठुलो र सानो हुँदैन भन्ने अनुभूत गर्न पाउने दिन। त्यसैले नै गर्दाखेरि लामो समयदेखि राजाबाट शासित भएर बसेका हामी नेपालीहरूलाई गणतन्त्र दिवसले एउटा जुन स्वतन्त्र नागरिकको रूपमा बाँच्न पाउने जुन अवसर दिएको छ, त्यसको लागि नै हामी एकदमै उत्साहित छौँ, गौरवान्वित छौँ। तर दुर्भाग्यवश अहिलेसम्म पनि गणतन्त्र आएका यतिका वर्ष भइसक्दाखेरि पनि अहिलेसम्म पनि नेपाली महिलाहरू असमान नागरिकको रूपमा जीवन बाँच्न बाध्य छन्। त्यसले हामीलाई अत्यन्तै पीडा दिएको छ, हैन। गणतन्त्र दिवसको भोलिपल्ट अर्थात् जेठ 16 गते नेपाल राजनीतिमा एउटा एकदमै महत्त्वपूर्ण कोशेढुङ्गाको रूपमा छ महिला अधिकारका लागि, हैन। 2063 सालमा पुनर्स्थापित संसदले जेठ 16 गतेको दिनमा अहिलेको हाम्रो सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको अगुवाईमा एउटा सङ्कल्प प्रस्ताव ल्याएको थियो र त्यो सङ्कल्प प्रस्ताव माननीय सबै सांसदज्यूहरूबाट चाहिँ त्यसलाई पास गरिएको थियो। त्यो सङ्कल्प प्रस्तावको मूल मर्म नै भनेको हरेक नेपाली नागरिकहरू समान हुनुपर्छ, महिलाले पनि आफ्नो नामबाट, आमाको नामबाट नागरिकता प्राप्त गर्नुपर्छ, महिलाको पनि समानताको हक हुन्छ। कम्तीमा अहिलेलाई सुरुवातमा 33% महिलाको सहभागिता हरेक क्षेत्रमा, हरेक ठाउँमा सुसूचित गर्नुपर्छ भनेर भन्ने कुराहरू पास भएको थियो र त्यसकै मर्मलाई संविधान सभाले लिँदै अगाडि बढ्यो। संविधानमा पनि ती मर्महरूलाई नै दोहोर्याइयो। संविधानका मौलिक अधिकारमा महिलाको अधिकारले ती कुराहरूलाई सुनिश्चित गर्यो। हामीले ती नै कुराहरूलाई, तिनै यादहरूलाई, तिनै महिलाका अधिकारहरूलाई सुनिश्चित गर्न गरेको प्रतिबद्धताको यादको रूपमा हामीले विगत 2 वर्षदेखि जेठ 16लाई महिला अधिकार दिवसको रूपमा मनाउँदै आएका छौँ। तर यहाँनिर फेरि म भन्न चाहन्छु, तर अफसोस अझै पनि महिलाहरू आफ्नो आफ्नो नामबाट आफूले नागरिकता लिनका लागि, आफ्नो पहिचान आफ्नो सन्तानमा दिनका लागि, आफूले एउटा म पनि समान नागरिक हो भनेर अनुभूति गर्नका लागि पनि अहिलेसम्म महिलाहरू वञ्चित छन्। अहिले पनि महिलाहरूलाई आफ्नो पहिचान दोस्रो दर्जाको रूपमा स्थापित गर्नुपर्ने बाध्यताहरू छ। यही सन्दर्भमा भर्खरै नागरिकता सम्बन्धी ऐनलाई संशोधन गर्नको लागि एउटा अध्यादेश पारित भएको छ। हुन त यो पूर्व विघटन सदनमा यो नागरिकता सम्बन्धी विधेयक छलफल भएर सदनबाटै पास हुनलाई यो तयार अवस्थामा रहेको बेलामा संसद विघटन भयो, त्यो जुन दुर्भाग्यपूर्ण रह्यो। यस्ता खालका कानुनहरू संसदबाट आउँदाखेरि सबैभन्दा बढ्ता न्यायोचित हुन्छ, लोकतन्त्रलाई त्यो सुहाउँछ। त्यसैले यो अध्यादेशबाट आएकोमा यसको प्रक्रियामा हाम्रो विमति छ, तर यसका विषयवस्तुमा हाम्रो सहमति छ, हामी स्वागत गर्छौँ। किनभनेदेखि यो अध्यादेशमा सीमित रूपमा भए पनि महिलाहरूले आफ्नो बच्चाहरूलाई चाहिँ आफ्नो नामबाट नागरिकता दिन सक्ने प्रावधान रहेको छ, जसले गर्दाखेरि वर्षौँदेखि नागरिकता प्राप्त नगरेर, गर्न नपाएर आफ्नो भविष्यलाई बनाउने, आफ्नो खालको आवश्यकता भविष्य बनाउने आधारहरू खोज्नका लागि बाहिर जान, देशमा पढ्नदेखि लिएर अर्को कुनै उद्योग व्यापार गर्नलाई पनि नपाएका बालबालिकाहरू हामी कहाँ धेरै छन्। धेरै बालिकाहरू जो आफ्नो बाबुबाट बलात्कृत भएका छन्, उनीहरू जसलाई बाबुको नाम सुन्दा पनि घिन लाग्छ, उनीहरू त्यही नाम चाहिँ नागरिकतामा जोडेर नागरिकता लिन बाध्य भएर बाँचिराखेका छन्, जिउँदै मरेका छन् भनेर भन्दा पनि हुन्छ।
त्यसै गरी धेरै महिलाहरू अहिले बालबालिकाहरूबाट, आफ्नो छोराछोरीबाट प्रताडित भएको मैले पाएको छु। छोराछोरीले आमालाई तिमीहरू चरित्रहीन भएर कोसँग गयो, अनि अहिले बच्चा पायो, अहिले हामी जन्म्यौँ, अहिले हाम्रो नागरिकता पाउनु पाएको छैन भनेर आमालाई प्रताडित गरिराखेको छन्। धेरै द्वन्द्वकालमा धेरै बालबालिकाहरू जुन अहिले युवा भइसके, यौन शोषणबाट आएका बालबालिकाहरू छन्, जुन अहिले मध्यवर्ती क्षेत्र, मतलब धेरै मध्यवर्ती क्षेत्रमा धेरै ठाउँमा विभिन्न खालका शोषणहरूबाट परेर, यौन शोषणबाट भएर जन्मिएका बालबालिकाहरू छन्। ती बालबालिकाहरू जो चाहिँ पहिचानविहीन छन्, कम्तीमा ती बालबालिकाहरूलाई पहिलो चरणमा यो नागरिकता अध्यादेशले एउटा नागरिकता प्राप्त गर्ने स्थान बाटो दिएको छ। त्यसैले हामी यसलाई स्वागत गर्छौँ र हामी नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भने अध्यादेशबाट आएको कुराको सीमित आयु हुन्छ, 6 महिना आयु हुन्छ। त्यसैले सकेसम्म यो अध्यादेशमा रहेका कुराहरूलाई समुदाय तहसम्म पुर्याएर एक खालले ती सम्पूर्ण आवश्यकता परेका बालबालिकाहरूले नागरिकता लिन सक्ने वातावरण तयार गरियोस् भनेर भन्ने कुरामा चाहिँ अनुरोध गर्न चाहन्छु। महिला अधिकार भनेको कानुनमा मात्रै आएर या ओठे बोली बोलेर मात्रै हुने कुरा होइन, यो व्यवहारमा दर्शिनुपर्छ। यो व्यवहारमा दर्शिनका लागि महिलाको पहिचान स्थापना हुनुपर्छ, महिलाको कामले मूल्य पाउनुपर्छ, महिलाको शरीरमाथि महिलाको नियन्त्रण हुने खालको वातावरण बन्छ। शरीरमाथि नियन्त्रण हुने वातावरणकै सन्दर्भमा म फेरि यहाँ एउटा भर्खरै आएको सङ्क्रमण, यो कोभिड सङ्क्रमणलाई नियमन गर्न, नियन्त्रण गर्न बनेको अध्यादेशलाई जोड्न चाहन्छु। यो अध्यादेश फेरि पनि यहाँ पनि त्यही छ, प्रक्रिया यो गलत छ, प्रक्रिया अध्यादेशबाट आउनु हुँदैन थियो, तर यो एकदमै आवश्यक भएको कारणले यो अध्यादेश आउनु पर्थ्यो, आएको छ, हामी त्यसलाई स्वागत गर्न चाहन्छौँ। तर त्यो अध्यादेशमा पनि एकदम विडम्बना छ। त्यो अध्यादेशमा कोभिड चाहिँ खालि पुरुषलाई मात्रै हुन्छ कि, कोभिड लागेको महिलाहरू आमा नै बन्दैनन् कि, या आमा बन्नको लागि चाहिँ अहिले गर्भवती महिलाहरूले आमा बन्ने बेलामा कोभिड लागेको छ भने त्यो बच्चा पेटभित्रै रहन्छ कि भनेर भन्ने खालको सोचको जसले चाहिँ त्यो अध्यादेशमा विषयवस्तु राखिएको जस्तो लागेको छ। कहीँ कतै पनि महिलाको प्रजनन अधिकार, यौन अधिकारहरू कसरी सुनिश्चित गर्ने, गर्भवती तथा सुत्केरी महिलाहरूको सेवाको लागि कसरी नियमित गर्ने भन्ने कुराहरू उल्लेख गरिएको छैन। त्यसै गरी हामी सबैले योभन्दा पहिलेको बन्दाबन्दीको कालमा पनि भोगेको हो, धेरै महिलाहरू हिंसाबाट प्रभावित भएका थिए बन्दाबन्दीको बेला। अहिले त्यस्तै घटनाहरू आउन थालिसकेका छन्, आइराखेका छन्। तर महिलामाथि हुने घटना हेर्ने कामहरू, त्यस्ता सङ्घ संस्थाहरू, त्यसका लागि हिँड्नुपर्ने गाडीहरू, त्यसका लागि दिने सेवाहरू चाहिँ अत्यावश्यक सेवाभित्र समावेश गरिएको छैन। यसले गर्दाखेरि यो अध्यादेशमा पनि महिला अधिकारलाई सुनिश्चित गर्नको लागि प्रयास नभएको भनेर भन्ने चाहिँ देखिन्छ। त्यसैले म नेपाल सरकारसँग कम्तीमा यो अध्यादेशमा जे छ त्यो ठिक छ, त्यसलाई हामी स्वागत गर्छौँ, तर त्यसमा थप अध्यादेशभन्दा बाहेक थप नियम बनाएर अहिले भइरहेका गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक, हैन, अपाङ्गता भएका व्यक्तिहरू, यिनीहरू सबैका लागि सेवा कसरी हामीले सुनिश्चित गर्छौँ भन्ने नियम बनाइयोस्। दीर्घ रोगीहरूले नियमित पाउनुपर्ने औषधिहरूबाट वञ्चित हुनुहुन्छ। आज धेरै मजदुरहरू, खास गरी बिहान कमाएर बेलुका खान पर्ने मजदुरहरू, त्यसमा पनि अनौपचारिक क्षेत्रमा भएका मजदुरहरू जसमा धेरैजसो महिलाहरू छ, त्यो मजदुरहरूले चाहिँ अहिले हामी कहाँ फोनहरू आउन थालिसकेको छ, के अरे अब खानालाई नै गाह्रो हुन लाग्यो भनेर भन्ने, त्यस्ता मजदुरहरूलाई उपयुक्त राहतको तुरुन्तै व्यवस्था गरियोस्। कतिजना महिलाले गरेका कामहरू, खास गरी यौनकर्मी महिलाहरूलाई मजदुर पनि मानिँदैन, त्यसलाई हामीले अपराधीकरण गरिएको छ, त्यो अर्को कुरा हो। तर अहिले उहाँहरूले जुन जीविका उहाँहरूका छ, त्यो यो जीविका र मान्छे बचाउने कुरामा कुन काम र कुन पेसा गरेको छ भन्ने कुराबाट विभेद नगरिकन सबै महिलाहरू, गरिखाने महिलाहरूको लागि एउटा आधारभूत अधिकार, कम्तीमा खान पाउने अधिकार, स्वास्थ्य पाउने अधिकार चाहिँ सुनिश्चित गर्नको लागि नेपाल सरकारसँग आग्रह गर्दछु। यति भएमा मात्रै नेपाल सरकार छ भनेर नागरिकहरूले अनुभूति गर्नेछ। गणतन्त्र दिवसको मर्म नै सरकार मसँग छ, यो सरकार मेरो हो भनेर भन्ने मर्म हो। त्यसैले कम्तीमा अहिले यो कोभिड नियन्त्रणका बेला, कोभिडले आक्रान्त बनाएको बेला सरकारले आज गणतन्त्र दिवसको उपलक्ष्यमा नेपाल सरकारले यो मेरो सरकार हो, यो सरकारले मलाई हेरिराखेको छ, यो सरकारले मलाई सुन्छ, यो सरकारले बुझ्छ र त्यसै गरी महिलाहरूले यो सरकारले मलाई समान व्यवहार गर्छ, म पनि समान नागरिक हो भनेर भन्ने कुरा अनुभूति गर्न सक्ने वातावरण बनाउनका लागि प्रतिबद्धता सरकारबाट जाहेर होस्, प्रतिबद्धता मात्रै होइन व्यवहारमा रूपान्तरित होस् भन्ने कुरा चाहिँ म कामना गर्न चाहन्छु। र यो यसका साथसाथै आज गणतन्त्र दिवसमा यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि मर्मलाई नै खापा पार्ने हो कि भनेर भन्ने खालका भएका देशमा भइरहेका राजनीतिक अन्यलता, राजनीतिक खिचातानी र असंवैधानिक कार्यहरू चाहिँ तुरुन्तै बन्द होस् भनेर भन्ने कुरा पनि अनुरोध गर्दै यहाँहरू सबैमा फेरि एकपटक गणतन्त्र तथा महिला अधिकार दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। र यसका साथै महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जाल जुन देशभरि छरिएर रहेको, देशभरि रहेको सञ्जाल छ, यो सञ्जाल अहिलेको कोभिड स्थितिको बेलामा सबैलाई सेफ रहन आग्रह गर्दै यो सरकारलाई कोभिड नियन्त्रणको क्रममा आवश्यकता महसुस भयो भने हामी जुनसुकै प्रकारको पनि सहयोग गर्न तयार रहेको कुरा पनि प्रतिबद्धताका साथ जाहेर गर्दै म यहाँहरूसँग बिदा माग्दछु। धन्यवाद, नमस्कार।